यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, जसो अस्ति बुधबार राति ललितपुरको आफ्नै निजी निवासमै जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ पक्राउ परे। अब उनको घरमा हतियारधारी प्रहरीसहित सामानको खानतलासी गरेको र कम्प्युटर लगायत अन्य सामग्रीहरू, सञ्चार उपकरणहरू जफत गरिएको भन्ने कुरा नै आयो र हिजो बेलुका फेरि सर्वोच्च अदालतमा उनकी श्रीमती सरस्वती श्रेष्ठले चाहिँ बन्दी पक्षीकरणको रिट पनि हाल्नुभएको थियो र आज सर्वोच्चले चाहिँ अब भदौ 1 गते सोमबार चाहिँ अब जफत गरिएको सरसामानसहित किशोर श्रेष्ठलाई अदालतमा उपस्थित गराउनको लागि भनेर आदेश गरेको अवस्था छ। कसरी हेर्नु भएको छ किशोर श्रेष्ठको पक्राउ र बन्दी पक्षको रिटको त्यो आदेशबारे यहाँले के भन्नुहुन्छ?
धन्यवाद। यो किशोर श्रेष्ठको पक्राउ होस् अथवा यसभन्दा अगाडि अरू कुनै अभियोगमा अथवा कुनै आधारमा राजनीतिक पदमा रहेका मानिसहरूलाई पक्राउ गर्ने कुरालाई लिएर होस्, कसैको नाउँमा रेड कर्नर नोटिस जारी गर्ने कुरालाई लिएर होस्, कुनै व्यापारिक घरानाको लागि गिरफ्तार गर्ने कुरामा होस्, यो देशमा साँच्ची भन्ने हो भने नेपाली जनताको सरकार त छ। मैले यो कुरा किन निवेदन गर्ने प्रयास गरेको छु भने सरकार भनेको साँच्ची भन्ने हो भने नेपाली जनताको अभिभावक र नेपाली जनताको अभिमतद्वारा निर्मित सरकार हो। तर सरकारका हरेक यो फौजदारी कसुरको नाममा जुन डकैती शैलीमा, अपराधपूर्ण शैलीमा राति राति गएर मानिसलाई गिरफ्तार गर्ने, चाहे त्यो डाक्टर, वकिल, पत्रकार, राजनीतिक, न्यायाधीश, महिला, पुरुष जोसुकै होस्, राज्यको लागि उज्यालो छैन भने यो कुन
हिजो त एउटा कोठा छुटेको, खानतलासी गर्न छुटेको भनेर फेरि थप एउटा कोठामा हेर्न पनि फेरि प्रहरी पुगेको भन्ने कुरा।
होइन। यो फेरि यो अराजकतालाई अगाडि बढाउने लिएर जाने को हो? यसको लागि वास्तवमा नेपाली जनताले प्रतिकार किन नगर्ने? अब तपाईले भन्नुभयो किशोर श्रेष्ठजीलाई जुन शैली तरिकाले पक्रियो, त्यो किशोर श्रेष्ठ भन्ने मानिस अपराधी रहेछ, कसुरदार रहेछ। त्यसले ठुलो राष्ट्र विप्लवकै कुरा गरे कि अब के के कुरा गरेको नि, अब मैले सुनेको त जनआस्था साप्ताहिकको प्रबन्ध प्रधान सम्पादक एउटा पत्रकार जगतमा प्रतिष्ठित व्यक्तित्व भन्ने सुन्या हुँ। तर उसलाई गिरफ्तार गरिसकेपछि धेरै मानिसहरू, पत्रकार जगतकै मानिसहरू,
कानुन व्यवसायको छाता सङ्गठन बारले पनि आपत्ति जनायो, निशर्त रिहा गर भनेको छ हिजो विज्ञप्ति जारी गरेर।
मैले अलि भन्न खोजेको कुरा अलि बेग्लै छ। धेरै पत्रकार साथीहरू अथवा पत्रकार जगतका व्यक्तित्वहरू त्यो प्रहरी परिसरमा जहाँ किशोर श्रेष्ठजीलाई राखेको थियो त्यहाँ धरना गर्न पुगे र त्यहाँ वाद विवाद आदि इत्यादि जे जे भयो होला। म एउटा कानुनको विद्यार्थी भएर तपाईँलाई मैले अलिकति बेग्लै कुरा मैले गर्न लागेको भनेर के भनेको भने, अमुक कोही ज्यानमारा रहेछ, त्यो ज्यानमारालाई तैँले छोड्नुपर्छ भनेर प्रहरी परिसरमा गएर कुरा गर्ने हो भने त त्यो जाने मान्छे ज्यानमाराको मतियार होइन, होइन भनेदेखि त्यसलाई किन पक्रेर थुन्नुभयो? होइन, त्यसलाई पक्रेर थुन्नु ठिक थियो भने त्यसलाई छोड्दे भनेर गएका पत्रकारलाई किन थुन्नु भएन? ती जो त्यो किशोर श्रेष्ठलाई रिहा गरियो, नचाहिँदो वाहियात भयो, यो विधिको शासन, आम सञ्चार जगतको मूल्य मान्यता प्रतिष्ठाको प्रतिकूलको कुरा भयो भनेर गए भने तिनीहरूलाई तपाईँले किन थुन्नु भएन?
होइन भनेदेखि त यो राष्ट्रिय एकता, अखण्डता अथवा जे जे भन्नुहोस्, यो प्रतिकूलको काम कार्यवाही त होइन रहेछ।
हो
यस कारणले गर्दा फेरि पनि अब त्यति त गर्नुभयो। अस्ति साउन 10 गते सुनसरीको जे घटना हामीले हेऱ्यौँ, जे एउटा द्वन्द्वमा के के मान्छे मरे मारे आदि इत्यादि जे जे भने, अनि तपाईँ प्रहरी गोली चलाएर नेपाली नागरिकहरूलाई मार्नुहुन्छ। साँच्ची भन्ने हो भनेदेखि मलाई लाग्छ अपवाद बाहेक यो 2019 सालदेखि 2019को संविधान आएदेखि 2047सम्म आइपुग्दा यो देशमा कतिजना मान्छे शहीद भयो होला र यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएपछि कति मानिसलाई तपाईँहरूले मार्नु, पुलिस खुरुखुरु गोली हानेर नागरिक मार्ने, अनि त्यहाँबाट गृहमन्त्री त्यहाँ गएर सल्लाह र छलफल को निकै सम्झौता गरेर आए भन्ने, आफैले गोली हानेर मार्ने, अनि राष्ट्रकोषबाट शहीद घोषणा गर्ने, 10-10 लाख रुपियाँ दिने, कसले दिने 10 लाख? यो भन्दा अत्याचार भ्रष्टाचारको पराकाष्ठा हुन्छ। त्यो जो पुलिसको गोली लागेर मर्यो, मारिए, अनि त्यो राष्ट्रकोषमा कर तिरेको त तिनै नागरिकको पैसा हो नि, अनि फेरि तिनै नागरिकलाई लुटेर 10-10 लाख दिने भन्ने।
हो।
अहिले यो पत्रकारको ठ्याक्कै त्यही हाल। तपाईँले राति किन जानुभयो त्यो घरमा? कसुरदार होला त्यो मान्छे, राष्ट्रद्रोह त थिएन, राष्ट्रको शत्रु नागरिक पनि थिएन, शत्रु राज्यको अपराधी पनि थिएन। राज्यले राति यो काम गरेको के
उहाँले जसरी विषयहरू ल्याउनु भयो नि, जस्तो राज्यसभा सांसद अमरकान्त चौधरी र एकजना युवती होइन रोमान्स गरिरहेको, चुम्बन गरिरहेकोदेखि फेरि अब उपसभामुख रुबी कुमारी ठाकुर र तिनकै अब प्रमुख स्वकीय सचिव दीपकजङ ठाकुरसम्मको यो चुम्बनको कुराहरू, यो थम्बनेल सहित समाचार सुध्रिनुहोस् म्याडम के के भनेर ल्याउनु भएको थियो। यसमा चाहिँ व्यक्तिगत चरित्र उदाङ्गोहरू व्यक्तिगत चरित्रमा आँच आउने गरी मानमर्दन गरेको भन्ने हिसाबको जारी परेको भन्ने कुरा आयो कि।
गर्नुभयो होला? सर्वोच्च अदालत डढाएकोमा कारवाही गरिपाउँ भन्ने जारी दरखास्त पुलिस कहाँ छ कि छैन?
हो, छ त्यो त।
अनि रोमान्स गर्नुभयो अरे, रोमान्स गरेको भएर त अनि तिमी राति रोमान्स गर्न गएको त त्यो हाम्रो के अरे पत्रकारको उसमा के फेरि हाम्रो जनास्थाको के अरे अहिले किशोर श्रेष्ठजीकोमा तपाईँ राति र फेरि किशोर श्रेष्ठलाई तपाईँले समातेर लिएर आउनुभयो, उसको घरमा श्रीमती बच्चा बच्ची आदि इत्यादि मात्रै, फेरि राति जानुभयो तपाईँ।
किशोर श्रेष्ठ।
यो कुनै राज्य प्रशासन हो? र फेरि त्यो प्रहरी प्रमुखलाई जुन प्रकारको व्यवहार गरियो,
ए खगेन्द्र सुनार राज्यसभा सांसदले
जुन प्रकारको व्यवहार गरियो र प्रहरी प्रमुखले जे कुरा त्यहाँ अभिव्यक्त गर्नुभयो होला, अनि त्यही नेतृत्वमा रहेको प्रहरी प्रमुख यही सरकारका यिनै ककसका, अब सुदन गुरुङजी हो कि कसैको रोमान्स हो कि चुम्बनको कुरा हो कि, अहिले त आम सञ्चारमा त्यो फोटो त्यो स्वास्नी मान्छे आफैले राख्नु भएको भन्ने कुरा पनि आइराखेका छन्।
आवाज दियो। हो हो हो, त्यही भएर जनआस्थाले त्यसरी ल्याएको भन्ने कुरा आज।
हो, अब भनेदेखि तपाईँ त्यही चुम्बनको कुरा थियो भनेर राति राति जानुभएको थियो अर्का घरमा। यो जस्तो अराजक र कुनै नीति नैतिकता सभ्यता, सामान्य सभ्यता, सामान्य शिष्टाचार, सामान्य नागरिकको इज्जत मान मर्यादा पनि तपाईँ नराख्ने। त्यति मात्रै होइन, अब भन्नलाई कति भन्ने भने यो तिमीले बनाएको संविधान, यी पत्रकार सत्रकार सबै महान संविधान बनायौँ भन्थे। यो संविधानको धारा 19, विद्युतीय प्रकाशन प्रसारण तथा छापाखाना लगायतका जुनसुकै माध्यमबाट
हजुर हजुर
कुनै समाचार, सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन।
हो
अनि अहिले फेरि के लेख्नुभयो? तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलन पर्ने, राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अपमान गर्ने आदि इत्यादि कुरा चाहिँ गर्नुहुन्न। राज्य विरुद्धको अपराध भयो। त्यो जे भयो होला जसको तस्बिर बाल तिमीले जिल्ला अदालतमा किन नालिस नहालेको?
फेरि त्यही पनि प्रेस काउन्सिललाई उजुरी दिने कुराहरू त्यो थियो प्रक्रिया।
यो प्रेस काउन्सिल छ भने साँच्ची भन्ने भने त मैले पहिल्यैदेखि भनेको छु, तपाईँसँगै मैले धेरैचोटि भनिसकेको छु।
हो
अहिले राज्यले निजी क्षेत्रको आम सञ्चारलाई विज्ञापन नदिने अथवा उनीहरूलाई त्यो सूचना प्रसारित गर्ने नदिने।
हो
तपाईँलाई आम सञ्चारको जीविकोपार्जनको लागि राज्यले लाइसेन्स चाहिँ दिने, तपाईँको जीविकोपार्जनको माध्यम चाहिँ बन्द गरिदिने।
हो हो लोक कल्याणकारी विज्ञापन चाहिँ बन्द गर्ने।
लोक कल्याणकारी विज्ञापन मात्रै होइन, तपाईँको जीवन निर्वाहको साधन के हो भनेको।
हो
अहिले हामी जे कुरा गरिराखेका होला हौँ, यसबाट आम सञ्चारले त्यसलाई सार्वजनिकीकरण गर्दा जे गर्दा जे हुने काम कमाइ हुने आफ्नो ठाउँमा होला। त्यो राज्यले विज्ञापन दिँदाखेरि तपाईँले सरकारी उसमा मात्रै प्रसारण गर्ने भनेर जे भन्नुभयो, हाम्रो निजी क्षेत्रले चाहिँ राज्यलाई, निजी सञ्चार क्षेत्रले चाहिँ राज्यलाई कर तिरेको छ कि छैन? तपाईँले चाहिँ कर तिरेर उसलाई पाल्नुपर्ने, त्यही अन्तर्गत दिएको विज्ञापन तपाईँले चाहिँ प्राप्त गर्नु नहुने। यो अराजकतामा बोल्यो यो देशको पत्रकार महासङ्घ छ यो कहीँ होइन भने एउटा कोही चाहिँ अलिकति ठुलो अब जनास्थाको कुनै 20, 25, 30 वर्षदेखि काम गरेको भन्ने हुँदा चाहिँ नारा जुलुस जिन्दाबाद मुर्दाबाद भन्न जाने। अहिले भर्खरै आम सञ्चार क्षेत्रमा प्रवेश गरेका धेरै यो सञ्चार जगतमा लागेका तिनीहरूको बारेमा बोल्छन् यिनीहरू।
हो
यस कारणले गर्दाखेरि राज्य नै निरङ्कुश होइन भनेदेखि नेपाल पत्रकार महासङ्घ, Nepal media society,
Nepal bar association
Nepal bar association लगायतका कुरामा नेपाल बार एसोसिएसन अब अहिले सर्वोच्च अदालतमा आफू खुसी तपाईँले प्रधान न्यायाधीश नियुक्ति गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सर्वोच्चका वरिष्ठतम न्यायाधीशहरूलाई पछाडि राखेर कनिष्ठ न्यायाधीशहरूको संवैधानिक इजलास बनाउनुहुन्छ र कनिष्ठले दिएको आदेश वरिष्ठले मान्नुपर्ने बनाउनु। ए बाबु, के बनाउनु भएको छ भनेको देश? यो दुई तिहाईवाला कुराले गर्दाखेरि त राज्यको कुन चाहिँ क्षेत्र कुनै टाइम त कुनै बेला त ए बाबा यति कुरा त राम्रो गरेको छ भन्न पनि पाइयोस् न।
त्यो ठाउँ देखिएन अहिलेसम्म।
होइन, केमा चाहिँ देख्नुभयो? चाहे तपाईँ देशको राजनीति,
सार्वजनिक सेवा प्रवाहमा अलिकति छिटो छरितो सहज भयो भन्थे, अहिले त त्यस्तै देखिएन।
अब यो जस्तो आक्रोशपूर्ण अभिव्यक्ति अर्को हुँदैन। तपाईँ जहाँबाट यो ग्यास आपूर्ति गर्ने कुरा हो, त्यो ग्यास आपूर्ति बन्द छ पनि भन्नुहुन्न।
हो
नेपाली जनता 3 दिन 5 दिनदेखि लाइनमा लागेर ग्यास पनि पाउँदैनन्।
हो हो
दुई तिहाईको सरकार भनेर नाटक गर्ने यो नौटङ्की मन्त्री ग्यास बाँड्नलाई डिपोमा जाने, धिक्कार। मन्त्रीको काम त्यही हो। अनि फेरि ल तपाईँ मन्त्रीजी जानुभयो, ल तपाईँलाई स्वागत छ, पायो त ग्यास।
त्यहाँ एउटा होटल, त्यहाँ सोल्टी कि के होटलमा त त्यति लुकाएर राखेको छ भनेर मन्त्रीले भन्यो। त्यहाँ त त्यहीँको सम्बन्धित विभागले चाहिँ त्यो खारेज गर्छ, मन्त्रीकै कुरा खारेज गर्छ यो सरकारी ऱ्याडिसन होटल।
फेरि यो स्पेसिफिक ऱ्याडिसनमा अथवा एभरेस्टमा भन्ने कुरा एकछिनलाई नगरौँ आम सञ्चार। मैले सैद्धान्तिक कुरा मात्रै गरेको छु।
हो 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 हो
मन्त्रीको काम के हो? मन्त्रीको काम हामीले भारतको सीमा मिचेको छ भन्ने हो? होइन, म कुनै विदेशी पाहुना ताहुना यो कोनिके भेट्दिनँ भनेको, अनि अस्ति भारतीय राजदूत चिनिया राजदूतलाई भेट्नुभयो, लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठाउनुभयो।
हो अहिले त लिपुलेक पास भएर भारत चिनले व्यापार सुरु गरिसक्यो।
भारत चिनले व्यापार सुरु गर्यो। अनि भदौ 7 देखि 13 सम्म नेपालमा हुने त्यो तिब्बतीयन अन्तर्राष्ट्रिय सभा सम्मेलन माओ मिङ कि के भन्ने चिनिया राजदूतको प्रतिवादपछि के गर्नुभयो?
तिब्बती अन्तर्राष्ट्रिय
अनि चिनिया र भारतीय दुइटै राजदूतलाई भेट्नुभयो। नेपाल बफर स्टेट हो, हामी चीन र भारत दुईटा शत्रु देश हुन्, त्यसको बिचमा छौँ भने एउटा। त्यसैले मैले तपाईँलाई भनेको एउटा कुनै कुरा यो चाहिँ वरिष्ठ अधिवक्ताज्यू अलि तपाईँको पूर्वाग्रह नै भयो नि भनेर तपाईँले भनिदिए पनि त हुन्छ नि, म मात्रै सबै जान्दछु
होइन, मैले भने नि सार्वजनिक सेवा प्रवाहमा चाहिँ अलिक छिटो छरितो भयो भन्थे पहिला चाहिँ, अहिले त फेरि त्यस्तै पासपोर्टमा त्यस्तैलाई हो
भन्थे होइन। फेरि भन्छु मैले सार्वजनिक सेवा प्रवाह छिटो छरितो भने पाउनुभयो तपाईँले, अनि भाषण त गर्नुभयो, पाउनुभयो कि भएन?
पाइएँ, अहिले त त्यस्तै
पाउनु भएन भने भन्नुको के अर्थ छ?
हो उपलब्धि भन्नु पर्छ।
राजधानीको कुरा हेर्नुहोस्, देशको प्रतिष्ठा नै ध्वस्त बनाउनु भयो।
हो हो
होइन भने जुन त्यो जर्मनी अथवा फ्रान्सेली जसलाई त्यो पासपोर्ट छाप्न राजधानी छाप्न दिएको थियो त्यो जर्मन कम्पनीलाई, त्योसँग सम्बन्धित मान्छेहरूलाई मुद्दा लगाउनु भयो, अदालतले 2 रुपियाँ धरौटी पनि लिएन।
हो हो जर्मन कम्पनीलाई हो, फेरि तिनीहरूलाई नै जिम्मा दिए भन्नाले कन्टिन्यू गर्न दिए, काम गर्न दिए,
त्यति मात्रै पनि होइन, तपाईँको यो अदालत न्यायालय त्यो राजसभाकै मान्य हो भन्नेहरू छन्, अदालतको संरचना नै बदल्नुपर्छ कुनै के भन्ने। बाफ्रे, कुन अराजकता तपाईँ खोज्दै हुनुहुन्छ। त्यो एउटा प्रहरी प्रमुखलाई लगाए बोलेको हेर्नुहोस् त्यहाँ, हुर्मत, बेइज्जत, अपमान।
हुर्मत लिएको छ होइन। प्रहरी प्रमुखले पनि त्यस्तै जवाब फर्काउनु भयो पछि,
प्रहरी प्रमुखले जवाब फर्काउनु होइन, प्रत्येक मानिसको व्यक्तिगत जीवन निर्वाहको स्वतन्त्रता त छ होला नि,
आत्मसम्मानको कुरा पनि हो नि।
आत्मसम्मान र जसले मुलुकको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी लिएको छ, त्यो जिम्मेवारी लिएको संस्थाका नेतृत्वमा बसेका मान्छेहरूको यो हाल छ भने आम नेपाली जनताको हाल के होला?
अब कि त फेरि अब आइजिबी घरमा चोरी भएको समेत आरोप लगाए, अब त्यो कल्पना पनि गर्न सकिँदैन होला। आइजिबी घरमा चोर्ने कुरा, त्यो चोरी भएको कुरा त्यस्तै प्रश्न गरे क्या उनले खगेन्द्र सुनारले,
हो, यसैले मैले भने, यसैले मैले तपाईँसँग धेरैचोटि भनेको छु, यो प्राविधिक 2/3 बहुमतको सरकार।
प्राविधिक मात्रै होइन।
हिजो पनि हिजोका उसहरूको त्यो पतित हुन् भन्ने कुरामा फेरि आपत्ति छैन, तर यो हदमा त ती पतितहरूले पनि यति गरेका थिएन।
पहिला किशोर के हजुर
बाप रे बाप। अनि मैले 2/3 प्राविधिक किन भने भनेदेखि हिजो जसको विरुद्धमा अथवा यो 62-63 को आन्दोलन पछाडि गणतन्त्र सन्तासवादीवालाहरू जे थिए तिनीहरूले अत्याचार गरे भनेर तिनीहरूलाई मटियामेट गरायो र चुनावद्वारा यो नेपाली जनताले भोट हालेको हो भने हिजो त नेपाली जनताले भोट हालेका मान्छेहरू यति तल्लो स्तरका त थिएनन् त।
हो हो
हिजो पनि त संसद त थियो, यही संविधान थियो, यिनै समिति कमिटीहरू थिए।
हो
गर्दै गर्दा मैले यसलाई प्राविधिक भनेर फेरि के भने भने यो सर्वोच्च अदालतका सिनियर जज सपना मल्ल प्रधान, कुमार रेग्मी, हरि फुयाललाई महाभियोग लगाउने भनेर सार्वजनिक गर्नुभयो।
प्रधान हो
त्यो सार्वजनिक गरेको कुरामा Amnesty International, Commission of Jurist र ह्युमन राइट्स वाचले त अस्ति साउन 8 गते विज्ञप्ति निकालेर यो आदि इत्यादि सरकारको जे जे भन्नु पर्थ्यो भन्नु।
हो न्यायपालिकामा हस्तक्षेप भयो भन्ने हिसाबले आपत्ति जनाए।
न्यायपालिकाको हस्तक्षेप होइन, यसले सम्पूर्ण विधिको शासनको सिद्धान्तको सर्वमान्य सिद्धान्तको उल्लङ्घन गर्यो भनेर भनेको कुरालाई ती संस्थाहरूसँग स्पष्टीकरण लिनुपर्छ भन्छ। हे भगवान, यिनीहरूले पालेर राखेको छ Amnesty International, Commission of Jurist, human राइट्सवालाहरूलाई।
international हो हो
अनि यिनीहरूले आफू कुन कुन आपराधिक पृष्ठभूमिबाट आएका छन् भनेर लिली आयोगको प्रतिवेदनले प्रतिवेदन दिन्छ, तिनै कसुरदारहरू आइजिपीलाई बोलाएर थर्काउँछन्। अनि लोकतन्त्र छ र यो नेपाली जनताको 2/3 बहुमत हो भने नेपाली जनताले यस्तै प्रवृत्ति र चरित्र भएका मान्छेलाई मत दिएको थियो भने हिजो त्यो केपी ओली अथवा रमेश लेखक लगायतका उसले सरकार चलाउँदा त यस्तो हुँदैन थियो त संसदमा।
भनेपछि यो दुई तिहाईको सरकारबाट आश लाग्ने ठाउँ छैन। विपक्षीहरूले राजीनामा मागे जस्तै यो सरकारले राजीनामा दिनुपर्ने अवस्था हो त अधिवक्ताज्यू? तपाईँ आशावादी हुनुहुन्न यो सरकारप्रति?
होइन, मैले त म आशावादी कसरी हुने पहिले मलाई भन्नु न। र फेरि अझै अर्को कुरा म तपाईँलाई एउटा कुरा निवेदन गर्ने अनुमति चाहूँ। यो दुई तिहाईको सरकार भनेको नाटकीय, र किन मैले नाटकीय भने भन्दा यो गणतन्त्रको सम्माहक हुँ भन्ने पुष्पकमल दाहालजीले आम सञ्चार समक्ष एउटा कुरा भन्नुभएको रहेछ, यो रासोपा सरकार धेरै दिन टिक्दैन भनेर।
ओहो
त्यहाँ नेकपा माओवादीका 23 जना, एमालेका 27 जना, नेपाली काङ्ग्रेसका 33 जना मान्यहरू चुनाव जितेका छन्।
हो
यी मानिस हिजो काङ्ग्रेस, एमाले र माओवादी हुँदा चोर, यिनै मान्छे रासोपामा घन्टी हुँदा चाहिँ महान भएका हुन् भने तपाईँ जहाँ गए पनि तपाईँको पात्र, प्रवृत्ति, चरित्र, सोचाइ, व्यक्तित्व त उस्तै हुन्छ नि। त्यो त देखियो, अहिले संसदमा देखियो।
हो
अनि गाई काटेर खान पाउनुपर्छ भन्नेहरूले गाई राष्ट्रिय जनावर हो भनेर संविधान मानेको छ। हे भगवान, त्यस्तैलाई नेपाली जनताले मत हाले होला। त्यसै कारण 3 करोड नेपाली जनतालाई शासन गर्ने तपाईँले पाएको मत त 51,83,000 हो। अनि त्यो दुई तिहाई भयो, प्राविधिक रूपले भयो, किनभने समानुपातिकमा तपाईँले एकछिनलाई मान्नुहोस् 2 लाखको अथवा 60,000को मार्जिन राख्नुभयो होला, थ्रेसोल्ड राख्नुभयो होला, तर प्रत्यक्षमा चुनाव लड्दा त 100 जनाले भोट हाले, तपाईँले 51 पाउनुभयो, मैले 49 पाएँ भने त उसले 3 लाख पाए बराबरको तपाईँ मान्य हुनुभयो नि।
थ्रेसहोल्ड राख्ने हो।
यस्ता पात्र चरित्र सरकारका सल्लाहकारको बारेमा त हामीले कति कुरा गऱ्यौँ। कुन चाहिँ ठाउँबाट फेरि पनि मैले निवेदन गरेँ, ए वरिष्ठ विद्वान यति कुरा त यो त तपाईँ त पूर्वाग्रही हुनुभयो, यति त कुरा ठिक हो नि भनेर तपाईँहरूले हामीलाई भने पनि त हुन्छ नि, सबै मै जान्दछु र भने।
किशोर श्रेष्ठकै बारेमा चाहिँ अधिवक्ता जस्तो श्रीषा कार्कीको हत्यारा भन्ने हिसाबको उनलाई ट्याग पनि लाग्ने गर्छ। उनको तस्बिर चाहिँ नग्न तस्बिर जनास्था साप्ताहिक छापिँदाखेरि उनले आत्महत्या गर्नु पर्यो भन्ने हिसाबले किशोर श्रेष्ठको पक्राउ पर्दाखेरि न्याय पाए चेलीहरूले, जसले चेलीहरूलाई होइन जिउँदै मारेका थिए भन्नेहरू पनि छन्। अर्को किशोर श्रेष्ठ जसरी विषयहरू ल्याए, सार्वजनिक पदमा बसेका मान्छेहरू परपुरुषसँग परस्त्रीसँग यो राख्ने कुरा अथवा नेपालको कानुनले के भन्छ, आफू विवाहित हुँदाहुँदै अरू कुनै परस्त्रीसँग परपुरुषसँग सम्बन्ध राख्ने कुरा, त्यो पब्लिक बाहिर आउने कुरालाई कसरी हेर्ने, यो पत्रकारिताको धर्म हो कि होइन होला, तपाईँले कसरी हेर्नु?
अब यो होइन, यो पत्रकारिताको धर्म पापको कुरा होइन, यो मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कार। साँच्चै भन्नुहोस्, लोग्ने मान्छेले मात्रै, मैले सेक्स बायस ल भन्ने गर्छु, समाजको एउटा लोग्ने मान्छेले मात्रै सेक्सुअल अफेन्स गर्छ।
हो उनले मात्रै चाहेर त हुँदैन नि त, होइन?
फेरि पनि मैले अलिकति भन्न जानिनँ, मैले समाजमा सबै कुरा जुन सेक्स सम्बन्धी कसुर हुन्छ त्यो केटी मान्छेको कसुर हुन्छ कि हुँदैन? यहीँ त्यही त्यो महेश बस्नेतको उसमा गर्ने कुरामा स्वास्नी मान्छेहरूले भन्दाखेरि अब हुन त अब त्यहाँ प्रयोग गरेको भाषा त अब फेरि हामी चाहिँ प्रयोग नगरौँ, त आफै नग्न भएर मेरो लोग्नेसित आउने, अहिले त आफै यहाँ गर्ने भन्दाखेरि त्यो के हो?
हो हो हो
त्यो हुन्छ कि हुँदैन? एकछिनलाई मान्नुहोस्, कोही त्यस्तै एकदम राम्रो सुन्दरी स्वास्नी मानिसहरू नै
हो।
ल त्यही त्यो नग्न रूपमा आएर एउटा कुनै केटा मान्छेलाई त्यो सेक्सुअल प्रोभोक गर्यो, के हुन्छ? त्यो के
उपसभामुख त राक्षस समेत भनिन् किशोर श्रेष्ठलाई।
हो? अब तपाईँ दुरुत्साहन भन्नुहुन्छ नि, सुकुम्बासीका नाउँमा तपाईँले डोजर चलाउँदा 5-5 जना नेपाली नागरिकले त आत्महत्या गरे नि त।
होइन, बोडेमा पनि हिजो एकजनाको आत्महत्या भयो भने।
हो, आत्महत्या गरे नि त। अब त्यो आत्महत्या दुरुत्साहनको मुद्दा सरकारलाई लाग्ने कि नलाग्ने? तपाईँले यो किशोर श्रेष्ठलाई त पक्रिनुभयो, तिनीहरूलाई आत्म र फेरि राज्यको कुरा गर्नुहुन्छ, यो नाइट क्लब खोल्नलाई तपाईँले अनुमति दिनुभएको छ, लाखौँ दस्तुर लिनुहुन्छ। त्यो नाइट क्लब कतिखेर चल्छ? दिउँसो चल्छ?
नाइट नामै त नाइट क्लब, राति नै चल्छ,
अनि त्यो नाइट क्लबमा के हुन्छ त भने?
रात्रिकालीन गतिविधि नै होला,
हो, रात्रिकालीनै। अनि त्यो रात्रिकालीन गतिविधि त्यो नाइट क्लबमा जे हुन्छ होला, त्यो केटी मान्छेले भोलिपल्ट बिहान सडकमा आएर हिजो फल्ना मान्छे तँ मेरो होटलमा आएर यो कुरा ब्लाब्ला गरेको थिइस् भने अब मुद्दा हुन्छ? अब भन्दैछ लाग्यो, अब के गर्नुहुन्छ? यस कारणले गर्दाखेरि यो अहिलेको मलाई लाग्छ जे गतिविधि यो सरकार न यिनीहरूसँग राज्य चलाउने अनुभव रहेछ, न कला कौशल रहेछ, न यिनीहरूको प्रशासनिक क्षेत्र वर्गको मान्छेलाई गर्ने रहेछ, न यिनीहरूलाई यो संविधानको बारेमा कुनै ज्ञान रहेछ।
केही देखिएन है।
साँच्चै भन्ने हो भने त अहिले संविधानको धारा 28, कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुन्छ। अनि चरित्र सम्बन्धी विषयको गोपनीयता भने त्यो नाइट क्लबवाला कुरा गरेँ नि मैले, अनि त्यहाँ भएको कुराकानी बाटा भन्ने कि नभन्ने?
हो हो हो।
बाटामा भन्नुहोस् अपराध हुन्छ, त्यही कुरा नाइट क्लबमा गएर गर्नुहोस्, सरकारले लाइसेन्स दिएको छ, रमाइलो गर्नुहोस्। राज्य। अनि तपाईँ लोग्नेलाई पक्रेर यहाँ हिरासतमा राख्ने, घरमा एक्लै स्वास्नी र परिवार बच्चा बच्ची हुँदाखेरि फेरि राति 1 बजी प्रहरी जाने, के गरेको थियो?
मान्छे निशर्त रिहा हुनु पर्यो किशोर श्रेष्ठको, के हो त यहाँले देख्दाखेरि?
निशर्त रिहा तपाईँ कानुन बमोजिम अपराध प्रमाणित गर्नुहोस्, होइन? पहिले थुन्ने अनि सुन्ने होइन, पहिले सुन्ने अनि थुन्ने गर्नुहोस्।
ए थुनिरहन चाहिँ जरुरी छैन होइन?
होइन, किन थुन्नु पर्यो एकछिन?
अदालतले 3 दिन अनुमति दियो हिरासतमा राख्नु हिजो।
होइन, अब यी अब छोड्नुहोस्, जे कानुन बनाएछ अब फेरि यो पार्ट फेरि अर्को ठाउँमा जे होला। अहिले थुनामा राख्ने अनुमति दिनुभयो। अस्ति भन्नुहोस् न विष्णु पौडेलकै कुरामा कति दिन थुनामा हिरासतमा राख्ने अनुमति दियो विशेष अदालतले?
हो,
अनि मुद्दा अदालतमा बुझाउने बित्तिकै त एक दिन पनि थुन्नु परेन त, धरौटी पनि दिनु परेन।
25-26 दिन थुन्यो कि हो, 24-25 दिन।
हो, जुन कुरा धरौटी पनि दिनु परेन, किन थुनामा राख्नु? यसकारणले राज्य विरुद्धको कसुर गरेको छ, राष्ट्रको सम्प्रभुता अखण्डता विरुद्धको कसुर गरेको छ। मैले भारतको सीमा मिचेको छु त भनेको छैन नि यिनीहरूले। अनि यिनीहरूलाई ठिक छ, पुलिसले अब कारबाही गर्नु पर्यो, ल उजुरी पर्यो, तपाईँ आउनुहोस् यहाँ भने।
हो।
र फेरि हाम्रो फौजदारी कार्यविधि संहिताले कुनै पनि अभियुक्तलाई थुनामै राखेर हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने छैन। तपाईँ चाहिँ होइन भोलि तारिकमा आउनुहोस् अथवा यो गर्नु छ भने अथवा एकसरी मान्नुहोस् न, आज पक्रिने बित्तिकै भरे बिरामी भएर अस्पताल सुतिरहन्छन् नि, हिरासतमै राख्ने हो भने त अस्पतालमा पनि त राख्न भएन। तपाईँ भोलि आउनुहोस्, पर्सि आउनुहोस्, बयान दिनुहोस्, यो कुरा स्पष्ट गर्नुहोस् भने त भयो नि, किन तुन्नु पर्यो? उसको जीवन निर्वाहको हकलाई imprisonment is the second capital sentence भन्छौँ हामी। थुनामा राख्नु भनेको दोस्रो मृत्युदण्ड हो, किनभने उसको जीवन निर्वाह सास फेर्ने हकभन्दा बाहेक अरू सबै त तपाईँले अपहरण गर्नुभयो। उसले कहीँ कमाउन पनि पाउँदैन, खान पनि पाउँदैन, भेटघाट गर्न पनि पाउँदैन कहीँ हो।
एक ढङ्गको जीवित लास जस्तो है।
त्यसकारणले सेकेन्ड क्यापिटल पनिसमेन्ट, मृत्युदण्डभन्दा दोस्रो सजाय हो भनिन्छ भनेदेखि अहिले यो मान्छे त्यो एकछिनलाई मान्नुहोस्, अहिले कसैसँगको रोमान्सकै फोटो खिच्याएर छ, त्यो फोटो छापेर घरमा बसुन्जेल संसार के भएको थियो?
हो।
राज्य केही पनि भएको थिएन। ठिक छ, अहिले उजुरी पर्यो, पक्रेर ल्याउनु भयो होला, बयान गराउनुहोस्, घरमै बस्छ, के हुन्छ त राज्यलाई? कारवाही चलाउनु त पाइहाल्यो।
अब किशोर श्रेष्ठको मुद्दा कसरी अगाडि बढ्छ? जस्तो श्रीमतीले अघि मैले सुरुमै भने बन्दीपक्षको रिटमा चाहिँ सर्वोच्चले चाहिँ 1 गते भदौ 1 गते सोमबार अब सरसामान जे जे नियन्त्रण लिएको छ त्यो सामानसहित किशोर श्रेष्ठलाई अदालतमा उपस्थित गराउनु भनेर सरकारको नाममा आदेश जारी गरेको अवस्था छ। अब के हुन्छ प्रक्रिया?
होइन, अब त्यो गिरफ्तारी वैध रहेछ, कारवाही चलाएको कुरा वैध रहेछ, मुद्दा अगाडि चलाउनु भन्छ, अवैध रहेछ भन्ने हो भनेदेखि छोडिदिन्छ। अब केपी शर्मा ओलीजीहरूको, रमेश लेखकजीहरूको हामीले विगतलाई हेरेका छौँ र धेरै
यो चाहिँ थुनचेक बहस जस्तो होइन अहिले भइरहेको।
थुनछेक बहस भनिँदैन त्यसलाई चाहिँ बन्दी प्रत्यक्षीकरणको बहस।
ए बन्द हो हो,
थुनछेक बहस भनेको चाहिँ अदालतमा चार्जसिट दर्ता गरिसकेपछि, तर अदालतले पनि म्याद थप गर्नुभन्दा अगाडि किन थुन्यौ किन के गर्यौ भनेर त्यो किशोर श्रेष्ठले आफ्नो वकिल राखेर होइन म्याद थप गर्नु पर्दैन श्रीमान भनेर कानुन व्यवसायलाई बहस गर्ने त्यो कानुनी व्यवस्था छ।
मुद्दा परिसकेपछि
अब त्यो गरे होला।
हिजो त कानुन व्यवसायले भेट्न दिएन, अदालत लाँदा पनि पुरै हत्कडी लगाएर लगिएको कुराहरू आयो।
त्यस कारणले गर्दा हामीले भन्यौँ यो दुई तिहाईको सरकार भने कति अराजक रहेछ र यस्तै अराजकलाई नेपाली जनताले मत दिएको होइन। त्यसैले प्राविधिक दुई तिहाईको सरकार भनेर भनेको कारण त्यही हो।
अब शेरबहादुर देउवाको अलिकति विषयान्तर गरौँ। हिजो शेरबहादुर देउवा झन्डै 5 महिना पछाडि स्वदेश फर्किँदै गर्दा उनको एयरपोर्टमा भव्य स्वागत गर्यो। पूर्व प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका पूर्व सभापति, अहिले फेरि यहाँसँगै मैले झन्डै 2-4 दिन अगाडि काङ्ग्रेसको आधिकारिक विषयको विवादको विषयमा पनि कुराकानी गरेका थिएँ। अहिले देउवा आउँदा जुन ढङ्गको स्वागत भयो नि, हिजो जेनजी आन्दोलनमा त्यत्रो उनी घरमै पिटी, आज यो ढङ्गको स्वागत गरे, फेरि उनले हुङ्कारले ज्ञानेन्द्र त सकेनन्, मलाई अरूले सक्छन् भनेर गगन थापा लक्षित टिप्पणी गरे जस्तो पनि देखिन्थ्यो। के हो यो?
अब पहिलो कुरा चाहिँ एउटा बघिनी आफ्नो गुणमा अथवा बघिनीको अब के भन्ने त्यसलाई आश्रामा जे होस् आफ्ना छाउराहरू छोडेर यसो केही खाना खोज्नलाई बाहिर निस्केको, शिकार गर्नलाई एउटा स्यालको बच्चा भेटिछन्।
हो हो, शिकार गर्दा होइन। हो
स्यालको बच्चा भेटेपछि अब त्यो आखिर ऊ पनि आमा नै हो, अब यसलाई पनि लगेर पाल्नु पर्यो म भनेर त्यसलाई पनि लगिन्, आफ्ना बाघका बच्चाहरूसँगै तिनीहरूलाई पनि हुर्काइन्।
हो हो
हुर्काइसकेपछि ती बच्चाहरू ठुला भए। ठुला भएपछि अब बाघका डमरुहरूसँगै त्यो स्यालको बच्चालाई पनि शिकार गर्न लिएर हिँडेको। जङ्गलमा हात्ती देख्ने बित्तिकै ती बाघका बच्चाहरू चाहिँ हात्तीलाई आक्रमण गर्छन्।
हो
त्यो स्यालको बच्चा चाहिँ अघि भागेर दुलामा कहाँ पुगेछ अरे के भने। त्यसरी खोरमा पाल्दैमा बगिनीको दुध खाँदैमा बाघ हुँदैन के। राजाको कुरा शेरबहादुरले आफूसँग तुलना नगर्नु, एउटा पार्टीको कुरा आफूसँग गर्ने कुरा ठिकै छ। बीपी कोइरालाको सिद्धान्त मान्छु भनेर आउने मान्छेले बीपी कोइरालाले त मेरो गर्दन माथि र राजाको गर्दन तल थिए भने त्यो बुद्धि चाहिँ शेरबहादुरलाई आवश्यक हुन जरुरी छ। तर अहिले सरकारवाला कुरा जे गर्दा अघि पनि कुरा गरिसकियो, कति भन्ने भने तपाईँले कतिचोटि रेड कर्नर नोटिस जारी गर्ने प्रयास गर्नुभयो?
दुईचोटि दुई तिनचोटि कति।
हो, रेड कर्नर नोटिसको लागि तपाईँले अन्तर्राष्ट्रिय मान्यता पाउनु भएन, इन्टरपोलले दिएनन्। त तपाईँको देशमा कसुर गरेर भाग्यो शेरबहादुर देउवा भनेको थियो, इन्टरपोलले मानेन, गरेन अरे। त कसुरदार आफै आएको छ नि त, पक्रिनु नि त, किन नपक्रिया? हिजो त सुरक्षाका लागि त्यत्रो पुलिस पठायो। रेड कर्नर नोटिस जारी गरेको मान्छेलाई सलाम गर्ने अनि पत्रकारितामा एउटा रोमान्सको फोटो चाप्यो भनेर पत्रकारलाई पक्रेर थुन्ने। ए बाबा, यो सधैँ छ यो सरकार। यिनीहरूको मानसिकता ठिक छ? त्यो जो प्रहरीहरू गयो होला अनि त्यहाँबाट हिजो त्यो आइजिपी माथि जुन प्रकारको व्यवहार गर्यो होला, त्यो एयरपोर्टमा पुगेका प्रहरीहरू के तिनीहरू जागिर तलब के गरेर खान्छन् होला, तिनीहरूको मानसिकता कस्तो होला सोच्नुहोस् त।
तपाईँले स्यालसँग चाहिँ भन्नाले गगन थापालाई स्यालसँग तुलना गर्नुभयो, बगिनी बाघ चाहिँ शेरबहादुर देउवा नै हो भन्न खोज्नुभयो राजनीतिको हिसाबले।
तपाईँले ठ्याक्कै उल्टा बुझ्नु भएकोमा तपाईँलाई धन्यवाद। ज्ञानेन्द्रसँग आफूलाई तुलना नगर्नु भने मैले शेरबहादुरलाई। त्यस कारणले गर्दा तिमीलाई स्याल भएर बाँच्ने स्वतन्त्रता चाहिँ छ, त्यसलाई तिमी बीपी कोइरालाको लाइनमा लाग्छौ, हामी सबैको स्वतन्त्रता छ।
हो
तर के भने त्यो नारायण हिटीको बराबर चाहिँ आफूलाई नठान्नु भने।
होइन, हिजो त्यत्रो कुटी ती कार्यकर्ताहरू कहाँ थिए, आज त त्यत्रो भव्य स्वागत के हो यो?
एकछिन तपाईँ ठिक गर्ने अधिकार त्यसलाई मात्रै हुन्छ जसले गल्ती गर्छ। नेपाली काङ्ग्रेसभित्रको तत्कालको द्वन्द्वमा गगन थापालाई तँ ठिक छस् भनेर जति मान्छेहरूले स्वागत सत्कार गरे होला, प्रकारान्तरले आउँदा त म त मधेस र पहाडलाई जोड्नको लागि पो जनकपुरमा चुनाव लड्न आएको भन्ने गगन थापा मधेसबाट के हाल भयो र अहिले अमरेश कुमार सिंहहरू के भन्दैछन् त्यो गगन थापा लगायतका पात्रहरूलाई, यसै कारणले गर्दाखेरि त्योसँग तिमीले आफूलाई तुलना नगर्ने। फेरि अझै अर्को कुरा के हो भने सर्वोच्च अदालतले अब फेरि त्यो लामो हुन्छ, नजाउँ त्यो पार्टमा, जो जो सदस्यहरूले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको लागि हस्ताक्षर गरेको थिए होला, यो 4-6 महिनामा त हजारौँ काङ्ग्रेसीहरूले त त्यो हस्ताक्षर फिर्ता लिएका रहेछन् भन्ने कुरा त देखियो नि त हिजो एयरपोर्टमा। त्यसकारणले गर्दाखेरि गगनजीले शेरबहादुरसँग दाँजिन खोज्नु र शेरबहादुरले राजासँग दाँजिन खोज्नु यही बाघका डमरू र स्यालको छाउरा जस्तो कुरा हो भने हो कि।
आजबाट कार्यकर्ता भेला भयो। अब के यो कङ्ग्रेसको विवाद चाहिँ अन्तहीन विवाद उन्मुख भएर यो पार्टी यस्तै कचिङ्गलमा यो रुमल्लिन चाहिँ के हुन्छ होला?
यो सरकार
अब छिटै सर्वोच्चले यो आधिकारिक विवाद टुङ्ग्याउने सम्भावना छ कि अथवा के छ?
इम्पोसिबल, त्यो प्राविधिक रूपले नि सकिँदैन। तर नेपाली काङ्ग्रेसभित्रको हिन्दू राष्ट्रको पक्षधर शक्ति, नेपाली काङ्ग्रेसभित्रको राजा बीपी कोइराला राजा महेन्द्र लाइनको शक्ति, अनि मैले त आम सञ्चारमा हेरे हो, साँचो झुटो थाहा छैन, शशाङ्क कोइरालाले त बीपी कोइरालाकै लाइनमा हामी लाग्ने संवैधानिक राज संस्था हिन्दू राष्ट्र नेपाल भन्ने कुरा त लिएर आउनु भएको छ भन्ने हामीले हेरिराखेको परिस्थिति।
अहिले फेरि देउवा पक्षबाट सभापतित्वमा आज कार्यक्रम हुँदैछ त्यहाँ।
अनि फेरि अर्को कुरा, अहिले आजदेखि कार्यक्रम गर्ने प्रकाशमान सिंह गणेशमान सिंहको छोरा, अनि शशाङ्क कोइराला, शेखर कोइराला, बीपी कोइरालाको विरासतको कुरा, अनि कृष्णप्रसाद भट्टराई उनी संवैधानिक राज संस्था हिन्दू राष्ट्रका पक्षधरका सम्पूर्ण मान्य अहिलेका ती साथीहरू, अनि ती सबै जम्मा भएर भएको निर्णयले यो संविधान अन्तर्गतको सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा कारवाही गर्ला त। अनि यो सरकारले रेड कर्नर नोटिस जारी गरेर अपराधी देखाउन खोजेको थियो, तेरै पुलिसले जिन्दाबाद अथवा तेरै पछाडि लागेका ती नेपाली काङ्ग्रेसका तमाम मान्छेहरूलाई त्यही पुलिसले सुरक्षा दिएर नाटक चाहिँ शेरबहादुर के गर्दैछ? मलाई त्यो राजा ज्ञानेन्द्रलाई सकेन आदि इत्यादि भने पनि ठ्याक्कै पोखराबाट राजा ज्ञानेन्द्र फर्किँदा गाडीमाथि निस्केर जे जनताको स्वागत गरेको थियो, हुन चाहिँ राजै हुनु पर्यो होइन, हिजो के गरे त? अनि राजा ज्ञानेन्द्रबाट सिक्नु हिजो सिक्या देखियो। त्यसैले बराबर हुन नखोज्नु, बाघको डमरू स्यालको छाउरा हुँदैन।
हस्, धन्यवाद।